भगवतो श्री एकसिन्धोः रामानुजस्य चरणं शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। अद्यस्तनः कुलवतीर्मकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य माधाय भट्टनाथ। श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्वदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षड्द्वेषिणं तेनेशं श्रीमिन्दिरासचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं कौशल्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्यजातं श्रीगौतमान्वयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिश्रुतिसूत्राणाम् अन्तर्चरमसि समत्। श्रीमते विष्णुचित्तार्य मनोनन्दनहेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम्। श्री गोदा रंगनाथ भगवान को, श्रीपति भगवान को, धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को, समस्त भक्त मंडली को। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानमधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर हेवक्ष्यका अर्चा रूपमा स्थित श्रीपति भगवानको सन्निधिमा प्रथम अर्चा रूप साक्षात श्री रंगनाथ भगवानको पादारविन्दलाई प्राप्ति गर्नको लागि भूदेवीकी अवतार भूता गोदाम्माजीले गरिबक्सेको धनुर्मासको व्रत, जसलाई श्री व्रतम तिरुप्पावै भनिन्छ। आज 23औं दिवस। व्रतको प्रारम्भमै भगवान श्रीमन नारायणबाट नै हामीले व्रतको सामग्री भनौँ, व्रतको पुरुषार्थ भनौँ, प्राप्ति गर्नुपर्छ भनेर प्रस्तावनामै नै बताइबक्सिन्छ। सबै आउने व्यक्तिहरू सबै उपस्थिति हुनु, जसलाई अवगाहन भगवानको ज्ञानमा, भगवानको गुणमा, भगवानका ती दिव्य चरित्रहरू रूपी सागरमा जसलाई अवगाहन स्नान गर्ने इच्छा छ, सबैलाई बोलाइबक्स्यो। त्यसपछि प्रस्तावना राख्नुभयो, यो गर्ने यो नगर्ने नियमहरू पनि बाँधियो। अनि यो व्रत गर्दा के हुन्छ, पुरुषार्थ यो यो फल प्राप्ति हुन्छ सबै प्राणीहरूलाई, केवल हामीलाई मात्र होइन भनेर गोपिनीको भावमा गोदाम्माजीले तेस्रो गाथामा पनि त्यही भनेको हुन्छ। यो यो फल प्राप्ति हुन्छ, पानी प्रशस्त पर्छ, महिनामा 3 पल्ट धानहरू हुन्छन्, तलाउहरू सबै भरिन्छ, तलाउमा माछाहरू हुन्छन्, धानका गुच्छा गुच्छामा माछाहरू खेल्छन्, रमाउँछन्, ती अन्न चाहिँ माथि गएर फल्छ, मोटा मोटा ती धानका गुच्छाहरूमा। पोखरीमा कमल फक्रिन्छ, कमलमा भौराहरू बस्छन्, यी सबैलाई सस्य श्यामल हुन्छन् पृथ्वी पनि भनेर तेस्रो गाथा भनिसकेपछि पानी पार्नको लागि मेघ देवतालाई प्रार्थना गर्नुहुन्छ चौथोमा। हे मेघ देवता, आडिमडी कन्या ओन्नुनी कै करबेल, आफ्नो हातलाई नलुकाइकन हजुरले वर्षा गरिदिनु पर्यो। मेघ देवताले भन्नुहुन्छ म वर्षा त गर्छु, कसरी गर्नु त भन्दा पाञ्चजन्य शङ्ख जस्तो ध्वनि गर्नु, चक्र जस्तै तेजिलो बन्नु, बिजुली चम्के जस्तो, अनि भगवानको सार्ग धनुषबाट निस्किएको बाण जस्तो हजुरले वर्षा गरिदिनु पर्यो। यसो गर्दाखेरि हाम्रो ब्रजमण्डलमा सबैलाई सुख समृद्धि प्राप्ति हुन्छ। त्यसपछि अर्की गोपीले भन्नुहुन्छ यसमा विघ्न बाधा पर्यो भने के गर्ने त भन्दा विघ्न बाधा पर्छ भने दामोदर भगवानको उपासना गरौँ। दामोदर भगवानको उपासना गर्दाखेरि कुनै प्रकारका धनुर्मासको व्रतमा विघ्न बाधा पर्दैनन्।
धेरै गुण बताउनुहुन्छ। कस्तो दामोदर त भन्दा यमुना नदीमा विहार गर्ने, शुद्ध परिशुद्ध जल बनाइदिने भगवानको चरण स्पर्शले गर्दा पवित्र भइने रे यमुना नदी। त्यस्ता भगवानका दिव्य पादारविन्दको यदि हामी प्रेमपूर्वक शुद्ध भएर अनुसन्धान गर्यौँ भने, अर्चना पूजा वन्दना गर्यौँ भने हाम्रा विघ्न बाधा सबै हट्छन्। कसरी हट्छन् त भन्दा कपासको थुप्रोमा एउटा सानो आगोको झिल्को लगाएर राख्ने हो भने बिस्तारै डढेर समाप्त हुन्छ। ती निल तुषाघुम भन्नुहुन्छ। त्यसपछि अब व्रत सुरु गर्ने, कसरी गर्ने त भन्दा एक्लै व्रत नगर्ने, सबैलाई उत्थापन गर्दै सबै सखीहरूसँग मिलेर नै व्रत गर्ने। व्रत कहाँ जाने त भन्दा नन्द बाबाको दरबारमा जाने, कपुर आरती लिएर त्यसपछि मङ्गला गर्ने, मङ्गला गरेपछि अनि स्नान इत्यादिहरू यमुना नदीमा गएर स्नान गर्ने जुन क्रम हो पूजा पद्धतिको अनुसार यसो सुरु गर्नुहुन्छ। सखीहरूलाई उठाउने क्रम गर्नुहुन्छ, 6देखि उठाउँदै हुनुहुन्छ सबैलाई, भूत योगी सरयोगी सबलाई सखीहरू बनाएर 16 गाथामा रामानुज स्वामीजीलाई, 17 गाथामा नन्द बाबालाई, यशोदा मातालाई, भगवानलाई, बलरामजीलाई, 18 गाथामा भगवानकी पट्टमहिषी मध्येमा गोप कन्या नै हुनुहुन्छ नीलादेवी, उहाँको उत्थापन भनेको उहाँबाट ज्ञान प्राप्ति गरेका ती ज्ञानहरूले भगवानको उपासना हामी गर्न पाऊँ। किनभने यी सबै भूत योगी सरयोगी महयोगीलाई उत्थापनको क्रम के बताएको छ भन्दा अर्चावतार भगवानकै विशेषता देखाउने ती आलवारहरू होइबक्सन्छ दिव्य प्रबन्धमा। अर्चावतार भगवानले आफ्नो आँखाको अगाडि होइबक्सन्छ, हाम्रो चक्षुको गोचर होइबक्सन्छ। उनी अर्चावतारमा पर विभव विभव अन्तर्यामी भगवानका ती गुणहरू छन् भन्दै गोदामजीले सबैलाई सखी बनाएर उठाइबक्छन्। हजुरको ज्ञान, हजुरहरूमा भएको ज्ञान क्रमशः भूतयोगी सरयोगी महद्योगी गर्दै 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 रामानुज स्वामीको उत्थापन भइसकेपछि अनि यहाँ नन्द बाबाको उत्थापन भनेर नन्द बाबा भनेर यहाँ भाष्यकार रामानुज स्वामीलाई सङ्केत गरिबक्छन्। त्यसपछि मन्त्रलाई, मन्त्रको अर्थलाई, मन्त्रको अर्थभित्र पनि अर्को अर्थ लुकेकोलाई स्वपदेश त्यो गर्दै गर्दै उत्थापनको क्रम छ। 18मा पनि त्यही, 19मा पनि त्यही उत्थापन, 20मा अनि बल्ल नीलामाले बोल्नुहुन्छ के चाहियो तपाईँहरूलाई, भगवान्ले दिइबक्छन् अरे भन्दा गोपीजनहरू बाहिरबाट प्रार्थना गर्छन्, भगवान हामीलाई व्रत सामग्री दिनु पर्यो, ल हुन्छ जे माग्दछु त्यो दिन्छु भन्ने भगवानको आज्ञा भएपछि हामीलाई पङ्खा चाहियो, प्रत्येकलाई अलग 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 पङ्खा चाहियो, अनि त्यसपछि ऐना चाहियो भनेर माग्नुहुन्छ। उपलक्षणले बाजा पनि चाहियो भन्छन् गोपिनीहरूले, यहाँ उपलक्षण पनि बताउनुहुन्छ। पङ्खा के गर्छ त यो धनुर्मासमा चिसो महिनामा भन्दा पङ्खा भनेको संसारको दहनले, संसारको डढेलोले हामी डढिसकेका छौँ, त्यो पङ्खाले हामीलाई शीतल गर्छ। पङ्खा भनेको द्वय मन्त्राले। ऐना किन चाहियो त स्नानमा? स्नानमा त ऐनाको आवश्यक छैन त भन्दा स्नान गर्न अनुहार हेर्नलाई, आफ्नो आत्माको अनुहार हेर्नलाई, आत्मज्ञान गर्नको लागि हामीलाई ऐना पनि चाहियो भनेर उपलक्षण बताउनुहुन्छ। अब त्यसपछि बाजाहरू पनि चाहियो भनेर, बाजा त्यो ट्यामको बाजा क्या लौरोले बजाउँछ नि, हो त्यसमा के त भन्दा 16वटा बन्धनले एउटा बाँधिएको हुन्छ अरे, 16वटा बन्धनले अर्को बाँधिएको हुन्छ, 8वटा तलबाट 8वटा माथिबाट बाँधिएको हुन्छ अरे क्या त्यसलाई, अन्त छालाको डोरीको हुन्छ त्यो पनि चाहियो भनेको यो स्वर यो स्वर भनेको 32 अक्षरले यो लक्षणयुक्त भएको, 32 अक्षरले युक्त भएको चाहिँ चरम मन्त्र पनि हामीलाई दिनु पर्यो भनेर हे रामानुज स्वामीजी भनेर सङ्केत गर्नुभयो। त्यसपछि ओहो तिमीहरूले त यस्तो वस्तु पो माग्यो त दिनै नसक्ने वस्तु भन्दा प्रभु हामी त 5 लाख छौँ, एउटालाई मात्रै दिएर पुग्दैन, पृथक पृथक दिनु पर्यो। यहाँ भाष्यकारले प्रार्थना गर्नुहुन्छ गोदामजीले। त्यसपछि ल हुन्छ म दिन सक्दछु भनेर भगवान्ले भनेपछि अब भगवानको प्रशंसा गर्नुहुन्छ 21औं गाथामा। एत कलङ्कले पुङ्गिमी तलिप्पा, यस्ता दुधहरू दिने गाईहरू, दुधालु गाईहरू हजुरले पालिबक्सेका छ हे नन्द बाबा। त्यस्ता नन्द बाबाका पुत्र हजुर होइबक्छन् हे प्रभा, हजुरलाई दृढ प्रमाणभूत भएको नित्य अपौरुषेय वेदले पनि हजुरलाई प्रतिपादन गर्दछन्। भगवान्ले भनिबक्सिन्छ वेद वेद्य रहम पुंसा, वेद वेद्य म हुँ, वेदले नै मलाई प्रतिपादन गर्दछ। जुन धर्ममा वेद छ त्यो वेदले युक्त भएकोले मेरो उपासना गर्दछन् भगवान्ले भने। प्रभु हजुर त्यस्तो गरिबक्छन्, आश्रितजनहरूको संरक्षण हजुर गरिबक्छन्छ।
हे परब्रह्मभूत परमात्मा, उत्तम मुडियाई पेरियाई, उत्तम प्रमाणद्वारा हजुर प्रमाणित भइबक्नुहुन्छ। बडे बडे शत्रुहरू पनि हजुरको अगाडि आएर शरणागति गर्छन् प्रभु, हजुरको नजिकै आएर। हामी पनि स्त्री जाति भएको नाताले हजुरको अगाडि गुणले पराजित भएर प्रभु हामी आएका छौँ, हामीलाई कृपा गर्नु पर्यो भनेर 21औं गाथामा गोपिनीहरूले प्रार्थना गर्नुहुन्छ। भगवानले पनि बक्सिन्छ, हामी स्त्री हौँ, हामी स्त्री भएको नाताले हजुरले हामीलाई रक्षा गर्नुपर्छ भने जुन यो शब्द बोले नि, यो शब्द बोल्दाखेरि भगवानले भन्नुहुन्छ यिनीहरूको जुन स्त्रीत्व भावना पनि गएको रहेनछ। भगवानको भक्तमा यो पुरुष हो, यो बालक हो, यो स्त्री हो, यो वृद्ध हो, हैन, यो युवा हो, यो युवती हो भन्ने भावना हुनु हुँदैन भगवानका सन्निधिमा पुग्दा। त्यसकारण तिमीहरूमा स्त्रीत्व भावना छ। स्त्रीत्व भावना भनेको यो एक प्रकारको अहङ्कार हो। अहङ्कार भगवानलाई मन परेन, भगवान बोलिबक्सेन। पछि गोदामजीले थाहा पाइबक्सिन्छ, प्रभु हजुर नबोलिबक्सेको कुरा हामीले थाहा पायौँ, अब हामी आफ्नो प्रायश्चित्त गर्छौँ भनेर हिजोको गाथामा 22औं गाथामा अङ्गणमाया तरसर अभिमान भङ्गमाय बन्धुनी पल्ली कट्टिल किरे, हाम्रो अभिमानलाई छोडेर हामी उपस्थित भएका छौँ। पहिले पहिले राजाहरूले पनि हजुरसँग धेरै विरोध गर्थे, पृथ्वीमा शासन गर्नेवाला व्यक्तिहरू। पछि तिनीहरू नै अभिमान भङ्ग भएर हजुरकै पादारविन्दमा सिंहासनको तल आएर सिंहासनको खुट्टालाई समातेर हे भगवान हामीलाई रक्षा गरिबक्सोस् भनेर भगवानलाई स्पर्श नगरिकन तलै नै शरणागति गरे तिनीहरूले। जसरी हजुरले तिनीहरूको रक्षा गरिबक्स्यो प्रभु, अब हामी पनि हामी स्त्री हौँ भन्ने जुन अभिमान हो, त्यो अभिमानलाई चटक्क त्यागिदियौँ, अब चाहिँ रक्षा गरिबक्सोस्। के गर्नु पर्यो? ल तिमीहरू अभिमान त्यागेका छौ, केवल शुद्ध मङ्गलाशासन गर्न मात्रै आएका हौ, अनन्यार्हता छ तिमीहरूमा, शेषत्व अनन्य शेषत्व छ भने के भन्न चाहन्छौ त भन्दा भगवान हजुर बाहिर आएर आफ्नो दृष्टिले हजुरको नजरले हामीलाई हेरिदिएबक्सोस्। तर हेर्दा पनि प्रभु हजुरले आफ्नो खुसीले नहेर्नु अरे, बिस्तारै बिस्तारै सेङ्गन चिरुचिरुदे एम्मेल बिडियावो तिङ्गलुम आदिम तिन्दुम एडुन्दारको, एउटा नेत्र भगवानको दाहिने नेत्र चाहिँ सूर्य समान, देब्रे नेत्र चाहिँ चन्द्रमा समान, जुन नेत्र हो हजुरको त्यो नेत्रलाई बिस्तारो खोलिदिइबक्सोस्। अर्ध विकसित कमल जस्तो नेत्र, अर्ध विकसित सरसी रुहाव तब नयने भन्नुहुन्छ कि सेङ्गड सिरुचिरुदी एमएलए भिडिया, रातो रातो छ तर पुरा फक्रेको कमल पनि होइन, खुल्न आँटेको कमल। ती नेत्रले हामीप्रति जुन एउटा कटाक्ष दिइबक्नुहुन्छ प्रभु, बिस्तारै बिस्तारै दिइबक्छ। अङ्गडी रन्डु कोन्डु एङ्गल मेल, बिस्तारो बिस्तारो हजुरको लोचन एकपल्ट जोडले हेरिदिइबक्स्यो भने हामी त्यो खप्न सक्दैनौँ। जुन अर्जुनले देख्नुभयो नि 11 अध्याय गीतामा त्यो विराट स्वरूप भगवान हजुर को हो भन्दाखेरि भगवानले भनेपछि कालोस्मी, कालोस्मी लोकम क्षयकृत प्रवृत्त भन्नुहुन्छ। म त ठुलो हुँ, सारालाई खाइदिनेवाला म कालो हुँ भन्दा अर्जुन थरथर काँप्नु। भगवान त्यस्तो खालको हामीलाई दर्शन चाहिएन, हामीलाई त बिस्तारो बिस्तारो हजुरको कमल नयन जो नेत्र हो केवल हजुरको कटाक्ष प्राप्ति गर्नको लागि हाम्रो इच्छा छ। हामी धन्य भविष्यमा हामी धन्य हुनेछौँ। एङ्गल मेल सापम हामीमा परेको जुन अपराध हो नि, म स्त्री हुँ, म पुरुष हुँ, म के अरे कन्या हुँ, म युवती हुँ, म युवा हुँ, म फलानु हुँ भन्ने जुन हामीलाई शरीरको भाव छ नि, हो शरीरको भाव चाहिँ हामीलाई नष्ट गरिदिएको भनेर हिजोको गाथामा बताइसकेपछि के गरेपछि अनन्यारता देखाउनु पर्यो। अनन्यारता लोकाचार्य स्वामीले ग्रन्थ लेखिबक्सेको छ प्रपन्न परित्राण भनेर अनन्यारता भनेर कसैले कसैको रक्षा गर्दैन। पिताले, माताले, पत्नीले, पतिले, छोराछोरीले, भाइबन्धु, इष्टबन्धुहरूले, प्रत्यक्ष उपासना गरेका ती देवताहरूले, ठुला देवताले, साना देवताले कसैले कसैको रक्षा गर्दैन। अन्तिममा केवल रक्षा गर्नेवाला भगवान मात्र हो बक्सन्छ प्रभु। हजुरले हामीलाई केवल कटाक्ष मात्र दिइबक्नुहोस्। उपलक्षणमा बताउनुहुन्छ स्वापदेशमा, हे रामानुज स्वामीजी, हजुरको कटाक्षको हामीलाई आवश्यकता छ। हामीमा भएको जुन अभिमान हो नि, त्यो अभिमान नष्ट गर्ने हजुरको दृष्टि परोस् हामीलाई। हामी केवल हजुरको मङ्गलाशासन गर्न मात्रै आएका हौँ। वयम विहत पापाः भवेम भन्नुहुन्छ। अब आज यो सारांश हो। त्यसपछि आज के भन्नुहुन्छ त? मारिमलै मुडन्दिल मन्य किडन्दुरङ्गुम सीरिय सिंहम अरिभुत्तु तीविजुत्तु। यो भगवानलाई एउटा सिंहको उपलक्षणद्वारा, सिंहको एउटा अलंकार शास्त्रद्वारा सिंह बनाएर भगवानलाई पहिले पनि भन्नुहुन्छ यशोदै बाल सिंहै भन्नुहुन्छ, इलम सिंहम, यशोदाको बाल सिंह हुनुभएका परमात्माको उपासना गरौँ भनेर पहिलो गाथादेखि नै प्रारम्भ गरेर यहाँ पनि त्यही सिंहको वर्णन गर्नुहुन्छ। के भन्नुहुन्छ त? मारिमलै मुडन्दिल मन्द्रि किडन्दुरङ्गुम सीरिय सिंहम अरिभुत्तु तीविडुत्तु वेरी मैर्पोङ्ग वेप्पाडुम पेरुन्दुदरी மூரி நிர்வெந்து முடங்கி புறப்பட்டு போதருமா போலே நீ பூவை பூவண்ணா உன் கோயிலை நின்னிங்கனே பொந்தருளி கோப்புடைய சீரிய சிங்காசனத்திறந்து யாம் வந்த காரியம் ஆராயந்து அருள் ஏலோர் எம்பாவாய். हे भगवान कृपा गरिबक्सोस् हे प्रभु भनेर गोपी भावले गोदामजीले प्रार्थना गरिबक्सिन्छ भगवानलाई। के भन्नुहुन्छ त? नि पुवै पुवर्ण, आलसको पुष्पको आकृति जुन छ, रङ हुन्छ नि जुन, त्यस्तै हजुर त्यति कोमल पनि र त्यस्तै रङ पनि हजुरको छ। अतसी कुसुम सवर्ण, आलसको पुष्प हुन्छ नि, पुरा निलो पनि होइन, अब के भन्ने त आकाशे रङको पनि जस्तो हुन्छ आलसको पुष्प, त्यस्तै अरे भगवान। हे कुसुम वर्ण, हे अतसी कुसुम वर्ण, आलसको पुष्प जस्तै राम्रो स्वरूप भएका हे भगवान, विग्रह भएका हे भगवान, हजुर सिंह विपक्षन्छ। जसरी सिंह गुफाबाट बाहिर निस्किएर जुन जुन कार्य गर्छ प्रभु, हजुर त्यसरी बाहिर आउँछु भनिबक्छु हजुरले भने हामीले भनेको जस्तै गरेर आफ्नो खुसीले होइन प्रभु, हामी जुन रूपले हामी जुन विधि बताउँदछौँ त्यो विधि अनुसार हजुर बाहिर निस्किबक्छु घर मन्दिरबाट प्रार्थना गर्नुहुन्छ। कस्तो त? मारिमलै वर्षाकालमा मुडन्दिल मन्दी किडन्दुरङ्गुम, विशाल गुफा बस्छ अरे सिंह, हिलोमा टेक्दैन अरे सिंहले, राजा हो नि त, जङ्गलको राजा, वनको राजा, वनराज भनिन्छ। बस आफूले भोजन गरिसक्छ, त्यसपछि बर्खा लाग्यो अब म हिँड्दिनँ भनेर गुफाभित्र आनन्दले सुत्छ अरे, ठुलो गुफामा गाढो निद्रामा सुत्छ, घुर्न लाग्छ, दोहोरो घुर्छ अरे। त्यो घुर्नु थालिसकेपछि निद्राको परवश भइसकेपछि कति सुत्छ त भन्दा 4 महिना सुत्छ अरे, झन्डै झन्डै कुम्भकर्ण जस्तो 4 महिना सुत्छ। बल्ल बाहिर आकाश स्वच्छ भएपछि, हिलोहरू सबै सुकिसकेपछि बल्ल त्यो सिंह जसरी निस्किन्छ नि प्रभु, त्यसरी हजुर आइपुग्छ। कसरी आउने त? सिरिय सिंहम भनेको ठुलो सिंह क्या, जसरी निद्राबाट बिउजिन्छ होइन, त्यस्तै प्रकारको हजुर पनि बिउजी बक्सोस्, उठिबक्सोस्। ती विरुत्तु बेरी मैर पोङ्गा वेप्पाडुम पेरुन्दुदरी, उठेपछि के सिंहले आफ्नो शरीरलाई टनक्क तान्छ अरे सिंह। त्यसपछि आँखा खोल्छ, आँखा यताउता हेर्छ अरे, दाहिने बायाँ सबैतिर हेर्छ अरे। बाहिरबाट उज्यालो देखेपछि आँखा पिलिक्क हेरेर आगो निस्किन्छ कि त्यसको आँखाबाट जस्तो हुन्छ अरे। भन्निकणान विकिरण भन्नुहुन्छ यहाँ, आगोको झिल्का निकालेको जस्तो गरेर आँखाले हेर्छ अरे। त्यसपछि अगाडि निस्किन्छ, जटालाई आफ्नो जुन जटा हुन्छ जटालाई फट्कार्छ अरे, जिउलाई पनि फट्कार्छ, त्यहाँ भएका जुन अलिअलि लागेका ती दोषहरू सबै झर्छ। अनि सुई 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 बाहिर निस्किन्छ, बाहिर निस्किन्छ, दायाँ बायाँ कतै हेर्दैन, सुई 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 त्यहाँबाट हिँडेपछि कमसेकम 1-2 किलोमिटर पर गइसकेपछि एउटा ढुङ्गाको, ठुलो ढुङ्गाको उसमा अथवा रुखको हाँगा लडेका रुखको उसमा अगाडिपट्टिका दुईटा खुट्टालाई राखेर ठुलो गर्जना गर्छ। प्रभु त्यो गर्जना गरिसकेपछि के त भने गम्भीर गर्जना उपबृंहणपूर्वक गम्भीर गर्जना गरिसकेपछि फेरि फनक्क फर्किन्छ। यहाँ भन्नुहुन्छ व्याख्याकारले, त्यस बेलामा के हुन्छ त भन्दा सिंह सुतेको ठाउँमा वरिपरि गुफाको बाहिर स्याल भए, ब्वाँसाहरू भए, अरूहरू सानसाना ती क्षुद्र जन्तुहरू त्यहाँ बसेका हुन्छन्। सिंहको डरले गर्दा अरू बाघ अथवा अरू डर लाग्दा भालुहरू त्यो सिंहको गर्जनाले गर्दा त्यहाँ नजिकै आउँदैन, आफ्नो सुरक्षा महसुस गर्छन्। मृगहरू पनि हुन्छन् अरे त्यहाँ, एक्लै आपसलाई उनीहरू विरोध गर्दैन सिंहको डरले, अलिकति केही गऱ्यो भने हामी सिंह आउँछ भनेर उनीहरूले केही नगरिकन बसिरहेको हुन्छ। जब सिंह उठेर बाहिर निस्किन्छ नि अनि यिनीहरू भाग्छन्। प्रभु हजुर पनि झट्ट त्यसलाई फर्के, फेरि फर्किन्छ अरे सिंह। त्यस्तै गरेर फर्किसकेपछि अनि आफ्नो आहारको लागि जसरी सिंह हिँड्छ, हजुर पनि त्यस्तै गरेर आफ्नो गर्भ मन्दिरबाट आस्थान मण्डपमा हामीले तयारी पारेको एउटा विशाल सिंहासनमा हजुर सवारी होस्। सीर्य सिंहासन तिरन्दु, विशाल हामीले सिंहासन राखेको छौँ। यो सिंहासनमा आएर भित्रबाट म तिमीहरूलाई जे सामग्री दिन्छु, म धनुर्मासको सामग्री दिन्छु भने भित्रबाट नबोलिबक्सोस् प्रभु। हामीले परिकल्पना गरेको सिंहासनमा आएर हजुर विराजमान भएर गोपिनी हो, अब तिमीलाई के चाहिन्छ, याम बन्धु कार्यम, अब हजुरको कार्य गर्ने यो मेरो कर्तव्य हो भन्ने सम्झेर हामीलाई सोधिबक्सोस्। त्यसपछि हामी व्रतका सामग्री याचना गर्दछौँ। यही नै हाम्रो प्रयोजन हो। अब यसमा व्याख्याकार भन्नुहुन्छ यही अरुल, अरुल भनेको यही कृपा गरिबक्सोस् हजुरले, याम बन्धु कार्यम, कार्य भनेको कार्य गरिबक्सोस् हजुरले, आरायन्दु अरुल, यही नै हाम्रो आगमनको प्रयोजन हो, कृपा गरिबक्सोस्। यो हो मूल गाथाको अर्थ। यो भने तात्पर्य के त भन्दा 22औं गाथामा जुन अनन्य शरणत्व जुन हो, अनन्य शेषत्व बताउनु भएको छ, यहाँ भन्नुहुन्छ भगवान बाहेक अरू कसैको पनि हामी शरण पर्दैनौँ, हजुरले नै हामीलाई रक्षा गर्नुपर्दछ, त्यस्तो भन्नुहुन्छ। त्यति भनिसकेपछि भगवान त हो, यिनीहरू त अनन्यारता युक्त भएका रहेछन्, शरण पनि मेरै पर्दा रहेछन्, शेषत्व पनि मेरै स्वीकार गरे यिनीहरूले, त्यस कारणले यिनीहरूको काम म गर्छु भनेर भगवानले भनेको छ, ल म तिमीहरूको कार्य गर्ने भए स्वयमेव खलु मया भवतीनाम अनुग्रह कर्तव्य, म आफै अनुग्रह गर्छु, ल गोपिनी हो म बाहिर आएँ भनेर जसरी श्री रामचन्द्र भगवानले दण्डकारण्यका ती ऋषि महर्षिहरूलाई भनिबक्सन्छ। भगवान जब सवारी भयो दण्डकारण्यमा ऋषिहरू आएर स्वागत गर्नुहुन्छ अरे, भगवान आइबक्सोस् प्रभु भनेर भगवानले हात जोडिबक्सन्छ, हजुरहरू मलाई लिनको लागि हजुरहरू आउने होइन, हजुरहरूको रक्षा गर्नको लागि नै मैले अयोध्यामा कतिवटा बाधालाई पार गर्दै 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 यहाँसम्म आएको छु। प्रसीदन्तु भवन्तः, भगवानले भन्नुहुन्छ हजुरहरू यहाँ आएर भगवान मेरोमा सवारी होस्, हामीलाई कल्याण गर्नको लागि हजुर सवारी भएको भनेर हजुरले जुन हात जोडेर मलाई भन्ने हुनुहुन्छ नि, मलाई त लाज लाग्यो, हजुरहरूकै रक्षाको लागि नै मैले अयोध्या त्यागेको हुँ भनेर जसरी भगवान रामचन्द्रले आफ्नो भित्रको जुन के भन्नु ती महर्षिहरूप्रति भएको जुन एउटा स्नेह, एउटा जुन माया हो, त्यो माया देखाइरहेको छ। प्रभु हजुरले पनि त्यस्तै गरेर बाहिर आउनु पर्यो। गोपिनी हो, अब तिमीहरूलाई के चाहिन्छ, भौतीनाम सकाशे मया किम कर्तव्यम, हजुरहरूको नजिक म के गरौँ भनेर भगवान्ले भन्नु पर्यो भनेर व्याख्या गरे हुनुहुन्छ। यसरी भन्नु पर्यो भगवान्ले पनि, हजुरलाई के चाहियो, अब मैले ढिलो गरेँ, यत्रो दिन भइसक्यो, मैले फल दिन्छु भनेको थिएँ, मैले नै बोलाएको तपाईँहरूलाई, गोपिनी हो भनेर भगवान्ले भित्रैबाट आवाज दिइसकेपछि गोपिनीहरू भन्नु, प्रभु हजुर यदि बाहिर नै आइबक्सन्छ भने, हाम्रो मनोरथलाई हजुरले पुरा गरिबक्सन्छ भने, शय्याबाट सरसर ल हिँडेर आएँ म आएँ भनेर तुरुन्तै अन्तर्ध्यान भएर श्रीराम राम अवतारमा, कृष्ण अवतारमा, अरू अरू अवतार जसरी आइबक्छ प्रभु, त्यसरी यहाँ आउने होइन प्रभु, हामीले बताएको मुताबिक आउनु पर्यो भगवान्लाई। कसरी त? अस्मदीयो अनुरोध एव शय्यायाम रहस्य विज्ञापयितुम योग्यो न, भित्रै ओछानबाट नै शय्यागारबाट शय्यामा नै बसिसकेर म तिमीहरूको कार्य पुरा गरिदिन्छु नि, मैले सङ्कल्प गरेँ त भइहाल्छ नि भनेर हजुर भनिबक्नुहुन्छ भने हामीलाई त्यो इच्छा छैन हाम्रो, त्यो हजुर बाहिर नै सवारी हुनु पर्यो। त्यसो हामीले बाहिर सिंहासन राखेको छौँ, हामीले भनेको अनुसार हजुर बाहिर आउनु पर्यो। ल कसरी आउनु त भन्दाखेरि जसरी सिंह निस्किन्छ त्यसरी बाहिर बक्सोस्, त्यसो भन्नुहुन्छ। किन त भन्दा अन्तिमहरू भित्र पस्छौ कि मै बाहिर आउनु त भन्दा प्रभु निला आमालाई ढोका खोल्न लगाएर हजुरको शयनावस्थाको जुन स्वरूप हो त्यो स्वरूपको दर्शन गरेर हामी कपुर आरती गरेर हजुरको उत्थापन गर्छौँ, अनि बल्ल हजुर आइबक्सोस्, हामी अगाडि अगाडि हुन्छौँ।
आतिवाहिक सत्कार गरिदिन्छ अरे क्या मुक्तात्मा जीवलाई, आउनुहोस् आउनुहोस् भनेर यहाँ अग्निलोकबाट पार गर्दै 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 दिन पूर्व पक्ष गर्दै गर्दै सबै देवताहरू त्यहाँ भएका ती देवताहरू पनि यसो देखाउँछन् अरे, इतो इतो देव इतो इतो देव भनेर सत्कार गर्दै यता आइबक्सोस् यता आइबक्सोस् भनेर जसरी यी आतिवाहिक सत्कार गर्ने ती देवताहरूले भगवानका यी मुक्त आत्मालाई मुक्त जीवलाई सत्कार गर्नुहुन्छ, हामी पनि त्यही गर्न पाऊँ। यता आइबक्सोस् यता आइबक्सोस् भनेर हामी हात देखाएर प्रभु यता सवारी यता सवारी होस् भनेर हजुरको हामी शयनकालको अभिरूप्यता पनि हामी अनुभव गर्न पाऊँ। र हजुरको गमनकालिक जुन ऊ हो नि त, एउटा हिँड्ने गति, यात्रा गर्ने जुन गति हो नि प्रभु, त्यो गति पनि हामी अवलोकन गरेर हामी हाम्रो इच्छा छ, त्यो हाम्रो यस्तो स्पृहा छ अरे, हाम्रो यस्तो इच्छा छ प्रभु, हामीलाई यो अनुभव गराइबक्सोस् भन्नुहुन्छ। भगवान राम पनि जङ्गलमा हिँड्दाखेरि कहिले हात्ती जस्तो हिँडिबक्सुन्थ्यो अरे, लमक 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 भनेर बालस्वामीवत भन्नुहुन्छ यहाँ पनि। लक्ष्मणले भन्नुहुन्छ भगवान हात्ती जस्तो हिँड्नुभयो भने म पनि त हात्ती जस्तो हिँड्न सक्छु, तर ठुलाको अनुकरण गर्नु हुँदैन यहाँ त फेरि भनेर फेरि मेरो स्वरूप बिग्रिन्छ, म त शेष हुँ भनेर लक्ष्मणले भगवान हात्तीको हिँडाइले हिँड्दा पनि लक्ष्मणले केही पनि गर्नु भने म पनि हिँड्न त सक्थेँ, तर मेरो स्वरूप होइन, ठुलाले जस्तो प्रकारले हिँड्नुहुन्छ त्यस्तो प्रकारको मेरो हिँडाइ मेरो गति त त्यस्तो होइन भनेर आफूलाई रोक्नु भएको थियो। एउटा गजगति, एउटा हुन्छ अश्वगति, घोडाको गति, टक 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 घोडा हिँड्छ नि, घोडाको गति अरे दोस्रो गति। भगवान् त्यसरी गतिलाई परिवर्तन गरियो भने थकाइ लाग्दैन, हिँडिरह्यो भने होइन। अस्ति हामी बराह क्षेत्रमा हिँड्यौँ भने कणा दुःख, हाम्रो एउटै गति थियो, अलिक कुनै पनि गतिलाई परिवर्तन गर्न पाएको भए थकाइ लाग्थेन त। त्यो गजगति अनि अश्वगति अनि फेरि अर्को हुन्छ सिंह गति, सिंहलाई लमक लमक यता पनि हेर्छ यता पनि हेर्छ अरे सिंहको गति। अर्को हुन्छ ऋषभ, ऋषभ भनेको गोरु, विशाल साँडे हेर्छ नि, साँडेको गति। कति भयो? चार भयो नि। अर्को हुन्छ हंस गति, पाँच प्रकारको गति हुन्छ। यही गति हजुरको जुन गति हो नि, हिँडाइ हो हजुरको, पाइला हजुरले जहाँ जहाँ राखिबक्नुहुन्छ त्यो पाइलाको भएको ठाउँमा हामीले मङ्गला शासन गर्छौँ। एउटा हुन्छ गजगति, अर्को हुन्छ अश्वगति, अर्को हुन्छ सिंहगति, अर्को हुन्छ ऋषभ गति गोरुको, र अर्को हंसगति। यो गतिको अनुभव हामी गर्न पाउँ यसो भन्नुहुन्छ। अनि कस्तो त भन्दा शयनकालको अवस्थालाई किन हेरेको त भने विश्वामित्रले पनि शयनकालको अवस्थालाई हेरेर आफूलाई भुल्नु भएको थियो। हामी पनि आफूलाई भुल्न चाहन्छौँ। हामी गोपिनी हौँ, हामीलाई भगवानले रक्षा गरिबक्सन्छ, हामी स्त्री जाति हौँ, हामी गोप कन्या हौँ भन्ने हामीलाई यो भावना नभएर हामी केवल हजुरको शेष हौँ भन्ने कुराको भावना हामीमा आओस्, त्यसो भन्नुहुन्छ यहाँ गोदामजीले। भगवानले दशरथ महाराजसँग भगवानलाई लिएर जानुभयो विश्वामित्र ऋषिले, अलिकति हिँड्नुभयो, सायङ्काल भयो, सरयू र गङ्गाको किनारा पुगेपछि विश्रान्ति भयो, सानो कुटीमा कसैको आश्रममा विश्रान्ति भयो राति। भोलिपल्ट बिहानै ब्रह्ममुहुर्तमा उठेर अब उठाउनु पर्यो रामलाई लक्ष्मणलाई भनेर जब प्रवेश गर्नुहुन्छ सानो कुटीमा, कुशासनमा भगवान शयन गरेको बेलामा हातमा शयन गर्नुभएछ लक्ष्मणको हातमा शयन गर्दा यो हातका यी अम्लाहरू चाहिँ फडा भएछ अरे क्या, शेषको फडा जस्तो। यसो हेर्नु भएछ त होइन, लक्ष्मणको हातमा भगवान सुतिबक्छ त तकिया सकिया थिएन, उहाँ त त्यत्रो राजगद्दीमा सुत्नेवाला परमात्मा ठुलो होइन, राज परिपाटमा राजाको दरबारभित्र राजकुमार भएर बसिबक्सेको परमात्मा आज कुशासनमा शयन गरिबस्यो। निद्रा लाग्यो कि लागेन भने भोलिपल्ट बिहान उठेर त शेषको फडामा शयन गरेको देख्नुभएछ। आफूले आफूलाई बिर्सिनु भएछ। यति राम्रो भगवान, यति अभिराम भगवान क्या, आफ्नो स्वरूपलाई नै बिर्साइदिने भगवानको त्यो शयन अवस्थाको स्वरूपलाई देखेपछि अनि बिर्सिनु भएर म विश्वामित्र हुँ, ताडकालाई नष्ट गर्नको लागि मैले राम लक्ष्मणलाई लाँदैछु भन्ने भावना सबलाई बिर्सेर अनि कौशल्या सुप्रजा रामा भन्नुहुन्छ। ओहो, यस्ता सन्तान जन्माउने ती आमा कस्ती होलिन् अरे, कौशल्या सुप्रजा अरे। छोराछोरी राम्रो भयो भने आमा बाउको प्रशंसा हुन्छ, आहा फलानुको छोरो पो भन्छ नि, फलानुको छोरो पो हो त्यो त भनेर। त्यस्तै हरेक कौशल्या माता सुप्रजा अरे, राम्रो सन्तान जन्माउने वाली ती आमा धन्य हुन्। अनि पछि राम भन्नुहुन्छ, अब बिहान भयो उठिबक्सोस्, कर्तव्यम दैवमानिकम इत्यादि भन्नुहुन्छ।
आफूलाई बिर्सिनु पर्यो। ताडकालाई मार्न लगेको अनेक प्रकारका आपत्ति विपत्ति पर्यो, राजासँग मैले राम लक्ष्मण 10 दिनको लागि मैले लिएर आएको भन्ने कुरा सबै बिर्सिनु भयो। प्रभु हामी पनि हजुरको दर्शन पाएपछि हामी सब आफूलाई भएका स्त्रीत्वपनालाई हामी बिर्सिनु। राम्रो अर्थ बताउनुहुन्छ। त्यसो भए म बाहिर आएँ भन्दा प्रभु होइन, त्यसरी आउने होइन, जसरी सिंह निस्किन्छ नि, अघि पनि नि सिंह निस्किए जस्तै गरेर हजुर बाहिर निस्किबक्छ। यसरी भगवान पनि, श्री रामचन्द्र भगवान पनि जब निस्किबक्छो दरबारबाट वाल्मीकि महर्षि लेखिबक्छन्छ, लक्ष्मण द्वारमा होइबक्छन्छ। निश्चक्राम सुमन्त्रेण सहरामो निवेशनात् वर्षणा पर्वतादिव निष्क्रम्य सिंहो गिरिगुहाशय। विशाल गुफाबाट जसरी सिंह बाहिर निस्किन्छ, भगवान राम पनि आफ्नो दरबारबाट बाहिर निस्क्यो अरे, निस्किबक्छो अरे, रामरूपी सिंह निस्किबक्छो भन्नुहुन्छ वाल्मीकि महर्षि। लक्ष्मणजी हुनुहुन्छ अरे द्वारमा। त्यस्तो बताउनुहुन्छ। यहाँ पनि त्यो पनि छ, पर्वतादिव निष्क्रम्य सिंहो गिरिगुहाशय। पर्वतबाट जसरी पर्वतको गुफाबाट जसरी सिंह निस्किन्छ, हजुर त्यसरी आउनु पर्यो। यो बताउनुहुन्छ। हामीलाई के गर्नुहुन्छ? हजुरको कटाक्ष चाहियो प्रभु हामीलाई, यो बताउनुहुन्छ। एउटा यो त गोपिनीहरूले भनेको अतसी कुसुम शङ्का साथ भगवान त त्यस्तै भइबक्नुहुन्छ। अतसी सुमसुकुमारात अभय सौन्दर्य, यति राम्रो भगवान भइबक्नुहुन्छ। हजुरले हामीलाई दृष्टि दिनु पर्यो। गोपाङ्गना कुमारात कोन्यो देव करोतु सुकुमारात, कविले लेख्नुहुन्छ आरसको जसो सुकुमार भएका भगवानले एक दृष्टि पर्ने बित्तिकै यी गोपिनीहरू धन्य भए। त्यस्ता भगवानको दृष्टि पर्ने बित्तिकै हामीलाई सुख, अरू कसले सुख दिन्छ, त्यो छिटो सुख कसले दिन्छ र भन्नुहुन्छ। को अन्य देव, अरूको देवताहरू को छ त गोपाङ्गनाको कुमार बाहेक, यशोदाको कुमार भगवान बाहेक त्यस्तो सुख हामीलाई कसले दिन्छ त भनेर जसरी कविहरूले श्लोक लेख्नुहुन्छ त्यस्तै प्रकारले यहाँ गोदामाजी बताइबक्नुहुन्छ। यसको शब्द के त, विशेष अर्थ के त भन्दाखेरि पुष्प सावर्ण नै बताउनुहुन्छ अरे। पुष्प सावर्ण भनेको हाम्रो आचार्यहरू पनि अतिशय पुष्प सावर्ण भइबक्नुहुन्छ अरे, आचार्य वर्णै बताउनुहुन्छ। मधुपान लोलुप भृङ्ग धर्माण भन्नुहुन्छ। जसरी एउटा कमलमा भमरा बस्यो भने त्यो कमललाई छोड्न चाहँदैन अरे क्या, त्यस्तै यो नित्यमच्युत वदाम्बुजयुग्म रुक्म भनिन्छ नि रामानुज स्वामीलाई। भगवानका दिव्य अच्युत भगवानको पादारविन्द यति राम्रो छ अरे, स्मरणीय छ अरे क्या, अत्यन्त रूपमा भनेको अत्यन्त राम्रो, युग्म रूपमा अरे, युगल पादारविन्दको दृष्टि पर्ने बित्तिकै आफू त व्यामोह हो बनिबक्छ रामानुज स्वामी। व्यामोहतः तद इतराणी भनेको त्योदेखि भिन्न भगवानका दिव्य चरणारविन्द बाहेक सबैलाई तृणाय मेने अरे, घाँस पसार बनाइबक्छ अरे, घाँसपात जस्तो। त्यस्तो चिन्तन गर्दै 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 आचार्य पनि भृङ्ग स धर्माणा कालो बनिबक्छ भन्नुहुन्छ यहाँ। जसरी आचार्य वर्ण यहाँ भृङ्ग स धर्म भमरा जस्तो अरे, रसको पान गरिरहने, खेतेरे बिन्दे मकरन्दे अरे भन्नुहुन्छ नि हलभन्दारमा, कमला बसेको त्यो भमरा कति राम्रो हुन्छ, त्याग्नै चाहँदैन अरे क्या कमललाई। त्यसको छेउमा कसैले नेक्सुरक भनेको कागजको फुल पनि भन्छन्, कसैले नेक्सुरक भनेको त्यो ताल मखानाको पुष्प पनि ठुलो हुन्छ अरे क्या कमलभन्दा, तर त्यो ताल मखानाको पुष्पमा चाहिँ सुगन्ध नभएको हुनाले भमरा बस्दैन। त्यसो बताउनु। त्यस्तो प्रकारले रामानुज स्वामीजी पनि भगवानकै दिव्य पादार, रङ्गनाथ भगवानको दिव्य पादारविन्दको चिन्तन गर्दै गर्दै हजुर पनि भगवान जस्तै भगवानको रसलाई छोड्नै नसक्ने भमरा जस्तो भइबक्छ। हे आचार्य, त्यसमा तात्पर्य हो दिव्य अर्थ सुधापान हे बाकिन भन्नुहुन्छ। भगवानको दिव्य पादारविन्दबाट निश्चित भएको जुन मकरन्द हो, त्यो मकरन्दको अनुसन्धान गर्ने वाला हे आचार्य भनेर सम्बोधन गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ त हजुर? निस्किबक्छ अरे। कसरी निस्किन्छ भन्दा गुफाबाट निस्किनु भयो अरे। गुफा के हो त भन्दा गुफा भनेको विशाल शास्त्र नै गुफा, विशाल गुफा। कहाँ छ त त्यो गुफा भन्दा अरण्यमा अरे। अरण्य उपनिषद भन्नुहुन्छ। अरण्य उपनिषदमा भएको गुफा भनेको महान भागवत तत्त्वले युक्त भएको त्यो महान ज्ञान, भागवत धर्म। त्यो भागवत धर्म गुफाबाट निस्केको जस्तो एकदम छ अरे क्या, त्यो गुफा अरे। गुफाभित्र कति कति त्यो गुफाभित्र पसेपछि कसैको मतहरू विभिन्न विभिन्न मतहरू हुन्छ अरे त्यो उपनिषद गुफामा। श्रुति विभिन्न स्मृति विभिन्न भन्नुहुन्छ व्याख्याकारले।
नैको मुनिर्यस्य मध्ये प्रमाण, कसैको प्रमाणै मिल्दैन अरे एक आपसमा। त धर्मको तत्त्व चाहिँ गुफाभित्र बसेको हुन्छ अरे। धर्मस्य तत्त्व निहितम गुहाय, गुफाभित्र हुन्छ अरे वास्तविक तत्त्वलाई। महाजनो हेन कतस्थ पन्था हो, त्यो गुफाबाट निस्केको जुन धर्म हो त्यो धर्मको तत्त्व बुझाउने जो व्यक्ति हो ती महाजन भनेका। महाजन भनेका सेठ साहुकार महाजन भनेको होइन, महाजन भनेको भाष्यकार रामानुज स्वामी जस्ता महान अर्थलाई बताएको, ल यो तत्त्व हो, यो हित हो, यो पुरुषार्थ हो भनेर बताइदिइबक्सेको हो। यो ज्ञानले युक्त भएको रामानुज स्वामीजी हजुर यसरी निस्किबक्सोस्। अरण्यक उपनिषदमा बताएको सन्यास धर्म पनि अरण्यक उपनिषदमा उल्लेखित छ। त्यो त्यस्तो कुराबाट चाहिँ सूक्ष्म ज्ञान क्या परम दुर्ज्ञेय ज्ञानलाई हजुरले हामीलाई दिइबक्सोस्। भागवत तत्त्व ज्ञान रामानुज स्वामीले पनि यहाँ सिंह बताउनुहुन्छ। केशव सिंह किशोर मुदारम भन्नुहुन्छ। जय भजयति राजम भजयति राजम भजनमा यहाँ हुनुहुन्छ कौडिन्य नाम गरेका अनन्ताचार्य स्वामीजीले भनिबक्नुहुन्छ। रामानुज स्वामी पनि सिंह हुनुहुन्छ, इलम सिंहम भन्नुहुन्छ नि यहाँ पनि। त्यस्तै यहाँ यशोदाको बाल सिंह भने जस्तै यहाँ रामानुज स्वामी पनि केशव सिंह किशोर मुदारम। सिंहले के गर्छ भने सिंहले सबैलाई, सबै पशुहरूलाई उसले नाश गरिदिन्छ। त्यस्तै रामानुज सिंहले पनि ठुलो हात्तीलाई पनि नाश गरिदिन्छ, नष्ट गर्न सक्छ अरे सिंहले। कण्ठमा फोडिदिएर घाँटीमा झुन्डिएर ठुलो ठुलो हात्तीलाई पनि मार्न सक्छ अरे। त्यस्तै रामानुज स्वामी रूपी सिंहले पनि पाषण्ड द्रुमसण्ड दापदहन चारवाक शैलासन इत्यादि बताउनुहुन्छ। सबलाई नष्ट गर्नेवाला। कसरी निस्किनु पर्छ भन्दा कठोपनिषदबाट निस्क्यो, विशाल गुफाबाट बाहिर निस्किनु पर्यो। पहिले सानो सानो भएर निस्किनु पर्यो रामानुज स्वामी, म केशवाचार्यको पुत्र हुँ भनेर। अनि बाहिर आएपछि विशाल हजार फडायुक्त होइबक्छु नि बनिबक्छ रामानुज स्वामी। हो, यस्ता महान आचार्यले हामीलाई दृष्टि दिनु पर्यो। दृष्टिले के गर्छ भन्दा हे देवराजा, हे दया सिन्धु, हे देवदेव जगत्पते त्वदीक्षण सुधा सिन्धु बीची विक्षेप शेखरैः कारुण्य मारुतानि तै शीतले रविसिञ्चमाम भन्नुहुन्छ व्याख्याकारले। जसरी कान्तिपूर्ण स्वामीजीले हे भगवान हामीलाई हजुरले दृष्टि दिइबक्सोस् भनेर भन्नुहुन्छ। आचार्यको दृष्टि पनि पर्नु पर्यो। यो व्यक्ति चाहिँ यो शिष्य यसमा अनन्य रहस्य छ त अनन्य गतित्व छ, सबै ज्ञान छ यसमा, यसमा चाहिँ दृष्टि दिइबक्सोस् भनेर आचार्यको दृष्टिलाई यहाँ प्रार्थना गर्ने हजुरको दिव्य कटाक्ष, झ्वाट्ट कटाक्ष होइन, फेरि डरलाग्दो कटाक्ष होइन नि प्रभु, बिस्तारै बिस्तारै हेरिबक्सोस् त्यस्तो बताउनुहुन्छ। प्रयोजन के त? प्रयोजन भनेको बिस्तारै हेरिबक्सोस् क्या, डरलाग्दो गरेर हजुरको दृष्टि हामीमाथि नपरोस्। धेरै बताउनुहुन्छ। सिंहो यथा हि गिरिगौवारात निसरति, त्यस प्रकारले हे आचार्य हजुर पनि निस्किबक्सोस्। गाथा ताथा कथां जब रामानुज स्वामी दिव्य सिंहासनमा बसिबक्सन्छ, त्यसपछि त्यहाँ भएका अरू अरू सिद्धान्तहरू भनौँ न, बुद्ध सिद्धान्त, चार्वाक सिद्धान्तहरू, कपिलको सिद्धान्तहरू, प्रभाकरका सिद्धान्तहरू सब लोप भएर जान्छ भन्नुहुन्छ। भास्कर मत इत्यादिहरू जति मतहरू छन्, यादव प्रकाशका मतहरू, सांख्य मतहरू सब निराकरण गरिबक्छन् अरे। गाथा ताथा गताना यस्तो बताउनुहुन्छ। त्यस कारणले हे आचार्य हजुर पनि आएर दिव्य सिंहासनमा आएर प्रवचन गर्ने क्रममा हाम्रो अज्ञानलाई नष्ट गर्नको लागि हजुरले दृष्टि दिनु पर्यो। कस्तो? एउटा सूर्यको जस्तो दृष्टि, एउटा चन्द्रको जस्तो दृष्टि। दाहिने नेत्र चाहिँ सूर्य समान, देब्रे नेत्र चाहिँ चन्द्रमा समान भनेको दाहिने नेत्रबाट कालक्षेप गर्दाखेरि, वाद ग्रन्थको कालक्षेप गर्दाखेरि अलिक कडा स्वरूपले प्रस्तुत हुनुहुन्छ अरे आचार्यहरू, कडा शब्दहरू प्रयोग गरेर। जब यी रहस्य ग्रन्थहरू, ज्ञानका ग्रन्थहरू, मोक्ष ग्रन्थहरू कथा प्रवचन गर्दा नरम भएर नरम स्वरले उच्चारण गरिबक्सिन्छ। यी दुईटै ज्ञान हामीलाई प्राप्ति होस् हे आचार्य भनेर आजको गाथामा बाहिर आएर हजुर दिव्य सिंहासनमा विराजमान भएर हामीलाई अलि बल्ल सोधिबक्नुहोस् भनेर आजको गाथा पनि बक्सिन्छ। वर्षा स्वेद्रे गुहायाम वृजित शयन केसरी द्राक् प्रबुद्ध निर्धूताङ्ग प्रगर्जन विचरति यथा तद्वदात्मीय गेहात् उत्थायात्रोपगत्य प्रियतम महिदे सिंहपीठे निषण्णः शृणोति कार्यवाचं तत इति क्रीडतीं नौमि गोदाम अजस्रम। यस्ती गोदामजीको रचनाले हामी अभिवादन गर्छौँ। त्यस्तै धर्मजीलाई गोपी भावले बधाई बक्सीको जुन यो प्रस्तुति हो, यो 23औं गाथा यो यही समाप्ति गर्छौँ। नीलातुङ्गस्तनगिरिदधि तमोद्बोधकिष्टं पाराक्षंसं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति स्वचिष्टायं सजी निगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। बोलो श्रीपति भगवान को, श्री भाष्यकार भगवान को, धनुर्मास व्रतोत्सव को, समस्त भक्त मंडली को। ल मामा कपुर आरती गर्नु त।